आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आगामी आर्थिक वर्षको बजेट आउन केही दिन मात्र बाँकी रहेको छ। आगामी आर्थिक वर्षको बजेटबाट धेरै अपेक्षा विभिन्न क्षेत्रले राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आगामी आर्थिक वर्षको बजेटको प्रस्तुतिपछि देशको अर्थतन्त्रले गति लिने भनेर भन्नुभएको छ र सरकारले राष्ट्रपतिको सम्बोधन मार्फत संसदमा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि धेरै चिजहरू गर्ने भनिएको छ। आजको बिज टकमा हामी नेपालको अर्थतन्त्रको अहिलेको स्थिति, आगामी बजेट, यसबाट नेपालको अर्थतन्त्रमा हुन सक्ने सुधार, यसको कार्यान्वयनको चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ अर्थविद, पूर्व अर्थमन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, खास रूपमा अब हामी अर्थतन्त्रकै बारेमा कुरा गर्छौँ, आगामी बजेटका बारेमा कुरा गर्नेछौँ डाक्टर साहब। त्यसभन्दा अगाडि डाक्टर साहब, अब डाक्टर साहब अर्थविद राजनीतिज्ञ पनि, यहाँहरूको अब दुईटा पार्टीको एकीकरण त भयो, अरू एकीकरण हुन सक्ने स्थिति के छ?
अब हामी पहिले राप्रपा नामधारी भन्नुहोस् न, तिनवटा थियौँ।
हजुर, हजुर।
तिनवटामा अब तिनवटाबाट घटेर दुईवटामा भएको छौँ।
हजुर।
र अल्टिमेटली हामी एक भएर जानुपर्छ भन्ने अनुभूति धेरैलाई छ।
हजुर।
र मलाई लाग्छ बिस्तारै बिस्तारै त्यतातिर हामी मुभ गरिरहेछौँ, मुभ होला जस्तो लाग्छ मलाई।
हजुर, प्रक्रियाहरू
अब समय लाग्छ, हरेक कुरालाई समय लाग्छ। पहिलेका कुराहरूको बारेमा को यथार्थलाई पनि हेर्नु छ, हेरेर पछि फेरि भविष्यमा राम्रोसित जाओस् भनेर भन्नको लागि समय लाग्छ।
हजुर।
तर अहिले के भने देशमा यो राप्रपा मात्रैको कुरा होइन, सबै तपाईँको अहिले जो वामपन्थी भनेर शक्ति भनेर उहाँहरू भन्नुभएको छ, हुन त उहाँहरू वामपन्थी भनेर उहाँहरू आफूलाई भन्नुहुन्छ, वामको बा पनि छैन, मको म पनि छैन, वामपन्थी होइन, शक्तिपन्थी हो, सरकारपन्थी हो।
हजुर।
त्यसकारण यो शक्तिसित यो सत्तापन्थी भन्छु म यिनीहरू उहाँहरूलाई, सत्तापन्थीहरूसितको अहिलेको जुन क्रियाकलाप छ त्योसित तपाईँको डिल गरेर अगाडि बढ्नको लागि अरू सबै राजनीतिक दलहरूले सँगै मिलेर जानुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
हजुर। अहिलेको पछिल्लो राजनीतिक स्थितिले यहाँहरूको एकीकरण गर्ने प्रयासलाई के बल पुगिरहेछ डाक्टर?
होइन, अहिले जुन देखिराखेको छ, जुन ती किसिमबाट सरकार गइरहेको छ अगाडि, त्यो नेपाली जनताको हित र नेपाली जनताको हितप्रति केन्द्रित भएको छैन कि सकेसम्म अधिकार सरकारमा केन्द्रित गर्ने र बाटो चाहिँ तपाईँको देश विकासको बाटोभन्दा अधिनायकवादको बाटोतिर बढ्न लागेको सरकार, प्रजातान्त्रिक माध्यमद्वारा प्रजातन्त्रका संरचनाहरूलाई कमजोर पारेर त्यसको फाइदा सत्तामा बस्नेले लिने, त्यसको फाइदा अधिनायकवादी शासनतिर जाने भन्ने जुन किसिमको एउटा सोच अहिले देखिएको छ नि, त्यसलाई त्यो हुन नदिन र वास्तवमा यो संविधानमा परिकल्पना गरेको जस्तो प्रजातान्त्रिक प्रक्रियालाई बलियो गराउनको लागि चाहिँ अरू शक्तिहरू जो बाहिर छन्, सत्ताभन्दा बाहिर छन्, अरू शक्तिहरू चाहिँ मिलेर एउटा गठबन्धन भन्नुहोस्, एकता भन्नुहोस्, त्यो एउटा गर्नु चाहिँ देशको लागि र नेपालको प्रजातन्त्रको लागि सबैको लागि चाहिँ त्यो हितकर छ।
हजुर। हजुर।
त्यो निष्कर्ष चाहिँ त्यसमा हामी पुगेका छौँ अहिले।
यता छ। हजुर, सरकारको काम कारबाही, खास गरी अर्थतन्त्रमा सरकारको काम कारबाहीको बारेमा म पछि आउँछु डाक्टर साहब। त्यसभन्दा अगाडि डाक्टर साहब, अब भारतमा आम निर्वाचन सम्पन्न भएको छ, अब परिणाम आएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको भाजपा र एनडिए गठबन्धनले भारी बहुमत ल्यायो। अब अहिले नेपाल र भारत व्यापार साझेदार, नेपालको झन्डै 65-66% भारतसँग भइरहेको, अहिले व्यापार तथा पारवहन सन्धिमा पनि परिवर्तनको कुरा उठेको र नेपालले अहिले चर्चामा ल्याएका यी जल संसाधनको विकास, पानी जहाजको विकास गर्ने जस्ता विषयहरू पनि भारतसँग जोडिएका हिसाबले भारतको निर्वाचनको परिणामले हाम्रो अर्थतन्त्रमा कुनै प्रभाव पार्न सक्छ डाक्टर साहब?
र भारतमा एउटा अब स्थिर सरकार भन्नुहोस् न, भारी बहुमतको सरकार आएको देखिन लाग्छ अहिले।
हजुर, अहिले त्यही। हजुर हजुर
र मलाई लाग्छ हाम्रो छिमेकी देशमा बहुमतको स्थिर सरकार हुनु नेपालको लागि हितकरै छ, हितकर छ।
हजुर,
किनभने स्थिर सरकारसित कुरा गर्दाखेरि तपाईँ
सजिलो। हजुर
राम्रोसित अब एउटा के भने कुरा गर्न सजिलो पर्छ, किनभने ऊ पनि उसलाई पनि कसैलाई रिझाउनु पर्ने अथवा कसैलाई चाहिँ खुसी पार्नुपर्ने होइन कि दुईवटा देशको राष्ट्रिय स्वार्थको परिवेशमा अब हामी कसरी जाने भनेर भन्नुको लागि चाहिँ नेपाललाई सजिलै हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा पनि नेपाल र भारतको सम्बन्धको नयाँ आयाम कसरी परिभाषित गरिनुपर्छ भन्ने बारे अहिलेको सरकार, भारतको अहिलेको सरकार र नेपाल सरकारले इपिजी भन्ने इमिनेन्ट पर्सन ग्रुपको एउटा रिपोर्ट पनि हाम्रा भविष्यमा हाम्रा सम्बन्धहरू कसरी अगाडि जानुपर्छ भन्ने बारे त्यो पनि एउटा तयार भएकै छ।
हजुर, तयार गर्छ। हजुर,
त्यसलाई आधार मानेर अब नेपाल र भारतले एउटा नयाँ आयाममा अगाडि बढ्नुपर्छ, जसको कारण भारतीय यो दक्षिण एसियाको अर्थतन्त्रको जुन विकास भइरहेको छ त्यसमा नेपाल पनि एउटा हिस्सेदार भएर, त्यो साझेदार भएर जान सकोस् र खालि मान्छे मात्रै एक्सपोर्ट गर्ने, मान्छे एक्सपोर्ट गरेर भारतबाट माल आयात गर्ने होइन कि नेपाल पनि एउटा उद्योग कृषिमा उन्नति गरेको र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्न सकोस्।
यसो साझेदार। हजुर
त्यो संरचना खडा गर्नको लागि हाम्रा दुई देशका अब नेताहरूले अब आउँदो दिनहरूमा कुरा गर्नुपर्छ।
हजुर, अब अलिकति अर्थतन्त्रको कुरा गरौँ डाक्टर साहब, त्यसपछि बजेटको म यहाँसँग कुरा गर्छु। अहिलेको अर्थतन्त्रको अवस्था कस्तो हो डाक्टर साहब? अब चुनौतीपूर्ण छँदैछ, तैपनि अब 2-3 वर्षदेखि नेपालको आर्थिक वृद्धि दर 6-7% हाराहारीमा रहनु एउटा उपलब्धिको रूपमा हेरिएको छ। कस्तो लाग्छ डाक्टर साहबलाई अहिलेको अर्थतन्त्रको गति?
होइन, 6-7% वृद्धि दर हुनु राम्रै हो। तपाईँको मुख्य कुरो यो दिगो हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो अघि।
हजुर हजुर,
दिगो वृद्धि दर हुनको लागि तपाईँको नेपालको मुख्य आधार भनेको कृषि हो, उद्योग हो। त्यसमा मैले कमजोरी देखिराखेको छु।
उद्योगमा लगानी घट्यो।
उद्योगमा तपाईँको निजी क्षेत्र प्रोत्साहित भएर आएको छैन।
हजुर
औद्योगिक उत्पादन, बिजुलीको उत्पादन बढे पनि म्यानुफ्याक्चरिङको उत्पादन बढेको छैन र निर्यातको स्थिति निराशाजनक छ, आयात बढेको छ र बेसिकली हामी रेमिटेन्सेसबाट धानेको एउटा उपभोग मुख्य अर्थतन्त्रको रूपमा हामीहरू खडा भएका छौँ। यो चाहिँ दह्रो विकासको लागि को जग राम्रो जग होइन यो तपाईँको, एकदमै होइन।
हजुर हजुर
के भने एकपटक 6.5%, 7%, 7.5%ले पनि विकास भएका अर्थतन्त्र अगाडि आएको चाहिँ हामीलाई सम्झना छ। तर त्यसलाई निरन्तर रूपमा 8 वर्ष 10 वर्षसम्म लैजानको लागि चाहिँ
हजुर,
त्यो जुन किसिमबाट यो कृषि उद्योग आधारशिला निर्माणमा जुन किसिमबाट तपाईँको कमिटमेन्ट दृढताका साथ सरकार अगाडि गएर त्यसमा लागेर सरकारका सबै अङ्गहरू लागेर जानुपर्ने थियो, त्यो मैले भइरहेको देखेको छैन। त्यसैले विगतका 2-3 वर्षको आर्थिक विकास राम्रै हो र आर्थिक विकासको वृद्धि दर राम्रै हो, तर त्यो दिगो तरिकाले जान सक्छ कि सक्दैन भन्नेमा चाहिँ ठुलो शङ्का छ।
एउटा ठुलो शङ्का छ। अहिले अब सरकारले अब 15औँ योजना पनि साउनदेखि लागू हुँदैछ। यसमा 2 अङ्कको आर्थिक वृद्धि दरको कुरा भइरहेको छ नि, होइन?
यो 2 अङ्कको आर्थिक वृद्धि दर धेरै धेरै गफ भइसकेको छ। यो 2 अङ्कको आर्थिक वृद्धि दर
हजुर हजुर,
मेन कुरा हेर्नुहोस्, गएको वर्ष गरेका बजेटका कुराहरू गर्दाखेरि नि, विकासको कुरा गर्दाखेरि अब नेपाल सरकारले नै खेत खन्ने त होइन, उत्पादन गर्ने त जनताले हो।
जनताले।
नेपाल सरकारले उद्योग चलाउने पनि धेरै उद्योग निजी क्षेत्रमै छ भनेदेखि नेपाल सरकारले त्यो उद्योगपति अथवा त्यो किसान मजदुर जसलाई तिनीहरूलाई चाहिँ उत्पादन बढाउनको लागि प्रेरणा गर्ने र उनीहरूको मेहनत गऱ्यो भने त्यसबाट हामीले बढी प्रतिफल पाउँछौँ भन्ने खालको वातावरण नेपाल सरकारले तयार गर्न सकेको छ कि छैन, सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो।
हजुर
हगि मान्छेले काम गर्दाखेरि प्रतिफल नै हेर्छ, त प्रतिफल बनाउने काम भनेको नेपाल सरकारले गएर खेती गर्ने होइन, तर नेपाल सरकारले खेतीको लागि सिँचाइ पुर्याइदिनु पर्यो, खेतीको लागि बाटो बनाइदिनु पर्यो, अथवा चाहिँ उन्नत बिउ प्रविधिहरू उपलब्ध गराइदिनु पर्यो।
हजुर
नेपाल सरकारको इन्स्टिट्युसन्सहरूले यी कुराहरू लिएर गयो भने त्यो बेलामा अनि जो किसान अथवा जो उद्योगपति जो काम गरिरहेको छ उसले देख्छ कि उसको मेहनतको फल चाहिँ, उसको लागत चाहिँ घटेर जान्छ, उसको मेहनतको फल चाहिँ बढेर जान्छ र उसको नाफा बढेर जान्छ।
हजुर
त्यसले गर्दाखेरि उसलाई प्रोत्साहन हुन्छ।
हजुर
त्यो प्रोत्साहन हुने वातावरण चाहिँ मैले देखिरहेको छैन अहिले। त्यो प्रोत्साहन हुने वातावरण
त्यसो जस्तो डाक्टर साहब, अब यहाँले उल्लेख गर्नुभयो, यहाँले लेख्नु पनि भएको छ डाक्टर साहब, अब बिजुलीको आपूर्ति पनि बढ्यो, राम्रै भइराखेको छ र सरकारले पनि विभिन्न कार्यक्रम ल्याएको छ, कृषिका लागि कार्यक्रम ल्याएको छ, अनुदानको कार्यक्रम ल्याएको छ, ब्याङ्कबाट दिने सहुलियत ऋण, सहुलियत ब्याज दरको ऋणको कार्यक्रम ल्याएको छ। तैपनि अब अहिले नेपालका निजी क्षेत्रले खास गरी नीति नियमहरूका बारेमा कुरा गरिराखेका थिए। अब सरकारले धेरै नीति नियमहरू पनि परिमार्जन गर्यो, तैपनि यो क्षेत्रमा आकर्षण नहुनुको पछाडि के के देखिन्छ? जस्तो यहाँले
कार्यक्रम ल्याएर त भएन नि, कार्यक्रम ल्याएर भएन। कार्यक्रम त तपाईँ अहिले हामी बस्यौँ भने नेपालको विकासको लागि के के कार्यक्रम चाहिन्छ भनेर 2-4 घन्टा बस्यौँ भने सबै तयार गर्न सक्छन्, सक्दैन?
हजुर
सक्छन् नि। तपाईँ पनि यही क्षेत्रमा लाग्नु भएको छ होइन?
हजुर
कार्यक्रम छैन, तर कार्यक्रमलाई कार्यान्वयन गरेका छौँ त हामीले। कति कार्यान्वयन गरेका छौँ? पोहोरको बजेटमा हेर्नुहोस् त, पोहोरको बजेटमा अहिलेको अर्थमन्त्रीजीले धेरै कार्यक्रमहरू घोषणा गर्नुभएको थियो। स्थिर सरकार, अब यसले चाहिँ अगाडि बढ्छ, यसमा प्रतिबद्धता छ, कटिबद्धता छ, सबै कुरा छ।
हजुर
अब चाहिँ भ्रष्टाचारलाई हामी चाहिँ निमिट्यान नै पार्छौँ, सारा कुराहरू प्रतिबद्धता थियो नि त। त्यो के भएको छ त अहिले भन्दाखेरि पोहोरको बजेटमा भनेका कुराहरू कति पूर्ति भयो त?
त्यो हजुर
त्यसको हामीले के लेखाजोखा गर्छौँ? त्यो के पनि लेखाजोखा गर्दैनौँ। त्यो लेखाजोखा नगरिकन हामी के भन्छौँ भने पोहोरको कुरा बिर्सिन्छौँ। र यसपालि चाहिँ अब फेरि तपाईँको 2-3 हप्ता चाहिँ अब बजेटमा यो आयो, यो आयो, यो आयो भनेर ठुल्ठुलो नाराहरू आउँछ, ठुल्ठुलो कुराहरू आउँछ। तर पोहोर भनेका कुराहरूलाई के कारणले गर्दाखेरि हामी पोहोर असफल भयौँ होइन? यसपालि पनि हेर्नुहुन्छ भनेर भनेदेखि असारे भेल जस्तो चाहिँ अब एक एक दिनमा करोड अरबौँ रुपियाँ दाम निकासा हुन्छ। अहिले निकासा हुन्छ नि, अब निकासा हुन्छ तपाईँको, किनभने खर्च हुँदैन, खर्च नभएपछि खर्च अलिकति देखाउनै पर्यो, देखाउनु पर्यो भने अन्तिममा गएर निकास के पनि परिवर्तन भएन नि त।
हजुर
केही सुधार गर्ने केही परिवर्तन भयो त? भएन। योजनाहरू हेर्नुहुन्छ, ठुल्ठुला योजनाहरू हेर्नुहुन्छ, निराशाजनक छन्, विदेशीहरू पनि त्यही भनिरहेछन्। अनि उनीहरू त अझै के भन्छन्, ए बाबा तिमीहरूलाई पैसै किन चाहियो अब? तिमीहरू जब तिमीहरूको जे जति पैसा छ, एउटा प्याराडक्सै छ के तपाईँको, प्याराडक्स यो मानेमा कि तिमीहरूको पैसामा साधारण खर्च चाहिँ बढिरहेको छ।
हजुर
तपाईँले हेर्नुहोस् हाम्रो ठस्सा कस्तो छ भन्नुहुन्छ नि, एकजना अब हाम्रो सम्माननीय राष्ट्रपति जाँदाखेरि 200वटा प्लेनहरूको 200वटा हवाई उडानहरू यहाँ चाहिँ डिस्टर्ब भयो, प्रधानमन्त्री जाँदाखेरि डिस्टर्ब हुन्छ, ए मोटर सोटर ताला एकदम तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपतिलाई पनि माफ गर्ने खालका हाम्रा ठस्साहरू बढ्यो। ठस्सा भन्छु म केलाई, नेपाली शब्द हो, ठस्सा बढेका छन्, खर्च बढेर गएको छ, साधारण खर्च बढेको छ, हाम्रो स्ट्यान्डर्ड बढेको छन्।
हजुर हजुर हजुर
गाउँपालिकाहरूमा पनि अब मोटर नभइकन भएको छैन, सबैका गाउँपालिका, म त अस्ति आफ्नै जिल्लाहरूमा पनि गएको थिएँ, सब गाउँपालिकाका मोटर छन् तपाईँको, अब 40-50 लाखका मोटर चढाएर हिँडिरहेछन् गाउँपालिकाहरू। भने साधारण खर्च बढेर जाने, अनि विकास खर्च चाहिँ त्यसबाट बचेको जति विकास खर्च छ त्यो विकास खर्चको पनि खर्च गर्न नसक्ने।
विकास खर्च नहुनु। हजुर
अनि तपाईँ पैसा दिने एजेन्सी हुनुहुन्छ भने ए बाबा तिमीहरूलाई पैसा किन चाहियो अब? गर्छु भने विकास खर्च तिमीहरू गर्न सक्दैनौ, आफ्नै पैसाको गर्छु भने विकास खर्च गर्न सक्दैनौ भने तिमीहरूको क्षमतै छैन। क्षमता छैन भनेको मतलब तिमीहरूको यो देशलाई माथि लैजान्छु भन्ने आँट छैन, अर्थात् त्यसको लागि चाहिने अनुशासन, त्यसको लागि चाहिने मूल्य मान्यता आफूलाई बन्देजमा राखेर जाने चाहिँ तिमीहरूको आर्थिक अनुशासन तिमीहरूमा छैन भन्नु खोजेको त्यही हो।
हजुर हजुर यो हजुर
यो त केही यो यसमा त केही सुधार भए मैले देखेको छैन,
सुधार देखिएन होइन अहिले।
देखिएन।
अब
उल्टो के भयो भनेर भन्दा एउटा यस्तो वातावरण बनेको छ कि यो देशमा भ्रष्टाचार र पैसा नखुवाइकन केही पनि हुँदैन भन्ने व्याप्त भएर गएको छ। यो कुरो चाहिँ म कुनै पूर्वाग्रह राखेर भनिरहेको छैन, ठाउँ ठाउँमा गएको छु, साथीभाइहरूसँग सुनेको छु र ठुल्ठुला केसहरूले गर्दाखेरि के भने मान्छेलाई त्यो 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 वातावरण बनाउन मद्दत गरेको छ। मैले बारम्बार भन्ने गरेको छु, तपाईँको वाइट बडी काण्डमा 5 अरब रुपियाँ दाम भ्रष्टाचार हो भनेर नेपाल कम्युनिस्ट पार्टीका नेताहरू नै बसेको कमिटीले निर्णय गर्यो, निर्णय गरेर पठायो।
हजुर
सरकारले होइन होइन म त्यसको अनुसन्धान गर्छु भनेर सरकारले चाहिँ कमिटी गठन गर्यो, कमिटीको घोषणा गर्यो।
हजुर
त्यो कमिटी गठन पनि गरेन, त्यो कमिटीको घोषणा गरेका मान्छेहरूको बेइज्जत गर्यो। 5 महिना भइसक्यो त्यो कमिटी गठन भएको छैन। भन्नुको मतलब सबको मनमा त तपाईँलाई यो घटनालाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? भ्रष्टाचार हो यो, सिधै 5 अरब भ्रष्टाचार भएको रहेछ भनेर म यो टेलिभिजनबाट यो सरकारलाई म अहिले चार्ज लगाउँछु, प्रमाण हो त्यो, जुन किसिमको यिनीहरूको व्यवहार भएको छ नि।
हजुर
यो त जनताले देखाएको छन् नि त। त्यो 5 अरब रुपियाँ दाम भने कसको पैसा थियो? नेपाली जनताको पैसा होइन त्यो। 5 अरब रुपियाँ दामले कति अनि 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 त्यो कसरी बाँडियो?
छानबिन हुनु पर्यो होइन डाक्टर साहब?
त्यो बाँडिँदाखेरि त यहाँको एउटा भुइँफुट्टा वर्गले, यहाँको चाहिँ तपाईँको चाहिँ भुइँफुट्टा वर्ग मोटाएको होइन, जसलाई तपाईँ हजुरिया पुँजीवाद भन्नुहोस्, दलाल पुँजीवाद भन्नुहोस्, आफन्त पुँजीवाद भन्नुहोस्, एउटा सानो वर्ग समाजवादको नाममा, एउटा सानो वर्ग, एउटा दर्शन र दृष्टिकोणको नाममा एउटा सानो वर्गले नेपालमा श्री तीन महाराजको शैली अपनाएको छ अहिले, त्यसको प्रेतात्मा लिएर बसेको छ अहिले।
हजुर।
त्यही हो, त्यो जनताले देखेको छ
भ्रष्टाचारलाई निर्मूल गर्छु भन्ने सरकारको प्रतिबद्धता डाक्टर साहबले भन्नुभयो जस्तो व्यवहारमा देखिएन, होइन डाक्टर साहब? यो एउटा विकासको बाधक थियो।
होइन। एउटा विकास हो, सुन्नुहोस्, म त्यसलाई के भन्छु भने विकासको बाधक भन्दाखेरि पनि विकासको बाधक समस्या त थुप्रै छन् विकासका छन्, तर त्यो बाधकमा पनि मुख्य बाधक के हो, मुख्य बाधक के हो, सहायक बाधक के हो, तपाईँहरूले त्यो हामीले विश्लेषण गर्नुपर्छ कि मुख्य बाधक भनेको अहिले नेपालमा राजनीतिक स्तरमा रहने भ्रष्टाचार र त्यो भ्रष्टाचार गर्नको लागि नियम कानुन उल्लङ्घन गर्ने प्रवृत्ति मुख्य बाधक हो अहिले।
हजुर, छन्,
मैले तपाईँले भने बाधक अहिले स्रोत साधन पनि होइन। यद्यपि तपाईँको यो लगानी नभइकन नबढिकन चाहिँ विकास हुँदैन भन्ने यो तपाईँको यो हामी पहिले पढ्दाखेरि 1960-70 को दशकको सिद्धान्त हो। हेर्नुहोस् कि अहिले के देखेको छ भनेदेखि त्यो पैसा मात्रै भएर हुँदैन, लगानी चाहिन्छ तर पैसा मात्रै भएर हुँदैन।
हजुर
धेरै यस्ता देशहरू देखिएका छन् जसमा पर क्यापिटा एड हेर्नु हो भनेदेखि धेरै माथि छ के एड चाहिँ विदेशीको चाहिँ प्रति व्यक्ति हेर्नुहुन्छ भने धेरै माथि छ, तर तिनीहरू कहिले पनि माथि जान सकेका छैन।
हजुर
किन त भनेर भन्दाखेरि त्यसको दुरुपयोग हुन्छ।
हजुर
दुरुपयोग किन हुन्छ? त्यहाँ भ्रष्टाचार हुन्छ। किन भ्रष्टाचार हुन्छ? त्यसलाई त्यहाँको राजनीतिक संरचनाले त्यसलाई संरक्षण गरेको हुन्छ। त्यो संरक्षण अन्तर्गत केही एउटा सानो वर्ग फस्टाएको हुन्छ, त्यो फस्टाएको वर्गले चाहिँ त्यो सम्पूर्ण देशलाई शोषण गरेर तपाईँको एउटा सामन्ती शोषणमा अडेको हुन्छ। यो एउटा नेपालको अहिलेको परिप्रेक्ष्यमा सबभन्दा ठुलो बाधक, सबभन्दा ठुलो तपाईँको चाहिँ के भने चाहिँ एउटा हर्डल भनेको चाहिँ यो। यस्ता हर्डल हुनसक्छ, यो सकिसकेपछि अरू हर्डल आउलान्, तर अहिलेको अवस्थामा चाहिँ यही हो।
हजुर। अहिले प्रधानमन्त्रीले भ्रष्टाचार निर्मूल गर्छु भनेर भनिराख्नु भएको छ नि डाक्टर साहब, अब आगामी दिनमा यसमा सुधार हुन सक्ने सम्भावना देखिन्छ डाक्टर साहब?
मैले देखिरहेको छैन त्यो, मैले देखिरहेको छैन, किनभने जसरी भए पनि केन्द्रीकृत गरौँ भन्ने अहिले प्रवृत्ति देखिएको छ। तपाईँको प्रधानमन्त्रीजी, सम्मान्य हाम्रो प्रधानमन्त्रीजी, अब त्यत्रो सङ्घर्ष गरेर आएको मान्छे केही गरौँ भन्ने त पक्कै छ नि, पक्कै होला पनि।
हजुर, पक्कै छ, पक्कै पक्कै छ।
तर व्यवहारले के देखिराखेको छ त?
हजुर
हेर्नुहोस् त, व्यवहारले उहाँ आउने बित्तिकै सम्पत्ति शुद्धिकरणलाई उहाँले आफ्नो अन्तर्गत ल्याउनुभयो, केन्द्रीकरण गर्नुभयो। केन्द्रीकरण प्रधानमन्त्री कार्यालयलाई बलियो बनाउनु भयो नि सम्पत्ति शुद्धिकरण, अनि राजस्व अनुसन्धान पनि त्यसैमा लिएर आउनुभयो, अनि इन्टेलिजेन्स पनि त्यसैमा लिएर आउनुभयो।
हजुर,
अब अहिले 6 अरब कति कति अरबभन्दा बढ्ता चाहिँ को लगानी भयो भने पनि अब उहाँकै अन्तर्गत आउनुपर्ने भयो।
6 अर्बभन्दा बढ्यो।
हुँदा हुँदा युनिभर्सिटीका को निर्देशन दिने काम पनि अब उहाँले लिनुभएको छ। अब यसको अलावा अर्को 40-50वटा संस्थाको उहाँ अध्यक्ष हुनुहुन्छ भनेदेखि सारा अधिकार प्रधानमन्त्रीलेमा लिने भनेको वास्तविक पावरफुल को हुने भयो त भने प्रधानमन्त्री कार्यालय। प्रधानमन्त्री कार्यालयमा पनि वरिपरि बस्ने हनुमानहरू जो छन् ती हनुमानहरूको शासन हुन लाग्यो।
एउटा डाक्टर साहब, जस्तो प्रधानमन्त्री कार्यालयलाई बलियो बनाउनु पर्छ अलिकता, यसमा जुन कार्यान्वयनको हाम्रो चुनौती छ विकासका कामहरूको, ती कामहरू अगाडि बढ्न सक्छन्। कार्यालय चाहिँ अलि बढी चुस्त, बढी प्रभावकारी, बढी शक्ति सम्पन्न भयो भन्ने भनाइ त आइराख्या हो नि होइन डाक्टर साहब? यसले तर कार्यान्वयन
बुझेँ त शक्ति सम्पन्न भनेको के? कार्यकारी अधिकार तपाईँले अरूको झिकेर तपाईँलाई लिएर शक्ति सम्पन्न होइन। तपाईँले त त्यहाँ गएर इफेक्टिभ मोनिटरिङ, अनुगमन तपाईँले कति गर्नुभएको छ, त्यहाँबाट तपाईँले भनेका कुराहरू जुन बजेटमा भनेको छ अथवा जुन प्रधानमन्त्रीजीले भन्नुभएको छ ती भनेका कुराहरूमा डेभिएसन भयो भन्नुहोस् न, होइन?
इफेक्टिभ मोनिटरिङ। हजुर
हामी चाहिँ 5 माइलमा जाने भनेको छ भने 1 माइलमा गइरहेको छ भने ए 1 माइलमा किन गयो भने त्यसको अनुगमन गर्ने, त्यसलाई त्यहाँ कोर्स करेक्सन गराउने, त्यो काम गर्ने काममा प्रधानमन्त्री कार्यालय बलियो हुनु राम्रो हो, बलियो गराउनु पनि पर्छ।
हजुर हजुर
तर जुन किसिमको अहिले बलियो छ त्यो चाहिँ अरू मन्त्रालयहरूको जिम्मेवारी पनि आफूले लिएर सबै कुरो मै नै गर्छु अब, होइन? 25 अरब कति कति अरबभन्दा बढ्ताको चाहिँ लगानीको पनि प्रधानमन्त्रीले हेर्ने, लगानी बोर्ड पनि प्रधानमन्त्रीले हेर्ने, योजना आयोग प्रधानमन्त्रीले, युनिभर्सिटीको पनि अब निर्देशन पनि प्रधानमन्त्री। What is this? यो गर्न सक्ने मान्छेले गर्न सक्ने कुरो त होइन। त्यो गर्ने कसले भयो त भनेदेखि त्यो कार्यालयले गर्ने हो।
हजुर।
कार्यालयमा पनि को हुने भयो त भनेदेखि राजनीतिक रूपमा जो वरिपरि बसेका हनुमानहरू छन् त्यो हनुमानहरू चाहिँ वास्तवमा प्रधानमन्त्रीको नाममा शासन गर्ने चाहिँ संरचना आयो।
अहिले यस्तो पनि हुनसक्छ नि होइन डाक्टर साहब, एउटा अब जुन कार्यक्रमहरू अगाडि बढाउने भनिए, राष्ट्रिय गौरवका आयोजना लगायतका अन्य कार्यक्रमहरू अगाडि बढाउने भनियो, तर कहिले पनि प्रगति नै नदेखिने स्थिति विगतदेखि नै रह्यो। अब यसलाई अलिकता अनुगमनसहित अलिकति प्रभावकारी नियन्त्रण गर्नुपर्ने जरुरी र प्रधानमन्त्री पनि यी कार्यक्रमहरू अगाडि बढ्न नसकेर वाक्क दिक्क भएर अलिकता आफ्नै लेभलबाट अगाडि बढाउँछु भन्ने प्रतिबद्धताले गरेको पनि हुनसक्छ, होइन र?
नो, त्यो तपाईँको प्रधानमन्त्रीले इन्डिभिजुअल प्रोजेक्ट्समा, प्रधानमन्त्रीले इन्डिभिजुअल कुरा यस जुन तरिकाले केन्द्रीकृत गर्नुभएको छ नि, त्यो केन्द्रीकृत गरेर उहाँले के गर्न सक्ने कुरै छैन। उहाँ होइन कि उहाँको नाममा शासन गर्ने एउटा वर्ग चाहिँ निस्किन्छ, अहिले निस्किया पनि छ है।
हजुर,
प्रधानमन्त्री कार्यालयमा सल्लाहकारहरूको रूपमा उनीहरूको अहिले शासन छ। यो जहिले पनि हुने यस्तै हो कि तपाईँको हुने यो जब अधिकार तपाईँ बढ्ता केन्द्रीकृत गर्दै जानुहुन्छ नि, हुने चाहिँ यही हो। साँच्चीकै अनुगमन गरेर साँच्चीकै मोनिटरिङ गरौँ भनेदेखि त योजना आयोग छैन तपाईँको। योजना आयोगको काम के अनुगमन पनि हो।
अनुगमन पनि हो।
योजना आयोगलाई तपाईँले कहिले युज भएको छ त छैन नि त, वास्तवमा युज भएको छैन।
हजुर,
दिनु फितलो यो अनुगमन त्यो कसैले खालि त्यहाँ त एउटा भर्ना गरेर उहाँलाई राखिदिने, 5-7 जना मान्छेलाई राखिदिने मात्रै काम मात्रै भएको छ त्यहाँ।
अनुगमन फितलै छ, फितल छ।
त्यसलाई स्ट्रेन्थन गर्ने, त्यसलाई इफेक्टिभली अनुगमनको एउटा यन्त्रको रूपमा लगाउने, फिडब्याक प्राइम मिनिस्टर लिएर निर्देशन दिने, यो सब कुराहरू त छैन तपाईँको, छैन।
हजुर
उयो कम्प्युटर राखेर चाहिँ अब चाहिँ तपाईँको के भनेदेखि चाहिँ ल्यापटप क्याबिनेट खडा गर्नु मात्रै त हुनेवाला छैन, भएको चाहिँ यही हो।
हजुर हजुर हजुर
त्यसैले अहिलेको मेन तपाईँको व्यवधान भनेको शक्ति केन्द्रीकृत गर्ने र त्यसको आधारमा त्यसको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने जुन तपाईँको चाहिँ संस्कृति हाबी भएको छ अहिलेको सरकारमा, यो अहिलेको विकासको लागि सबभन्दा ठुलो व्यवधान भनेको यही हो। यो परिप्रेक्ष्यमा अर्थमन्त्रीजीले बजेट ल्याउने बजेट त अर्थमन्त्री पनि पढे लेखेका मान्छे हुनुहुन्छ,
हजुर
उनले त भने पनि कि गएको वर्ष त विकास खर्च भएन भनेर त भने नि, म एप्रिसिएटै गर्छु त्यो, किनभने कमसेकम त्यति भन्ने हिम्मत त खुलापन, त्यति खुलापन त देखियो नि।
हो, हजुर हजुर
त अब भन्नु पऱ्यो के भनेर भनेदेखि चाहिँ यो एक वर्षमा हामीले किन त कामहरू भएन त, वाइ किन नभएको, त्यो नभएको कारण के के हो, त्यो नभएको कारणमा को जिम्मेवार छ त?
हजुर, छैन छैन,
कोही जिम्मेवार? कोही पनि छैन जिम्मेवार। कुनै एउटा प्रोजेक्टमा 1 अरब रुपियाँ दाम तपाईँले दिनुभयो, खर्च 2 करोड मात्रै भयो, को जिम्मेवार ल भन्नुहोस्? त्यहाँको प्रोजेक्ट चिफ जिम्मेवार कि, त्यहाँको डिजी जिम्मेवार कि, त्यहाँको सचिव जिम्मेवार कि, त्यहाँको मन्त्री जिम्मेवार? कोही पनि जिम्मेवार छैन।
कोही पनि जिम्मेवार छैन। हामी एकैछिन रोक्यौँ डाक्टर साहब,
भने जिम्मेवारीविहीन प्रशासन छ अहिले, जिम्मेवारी नै छैन अहिले, जिम्मेवारीविहीन प्रशासन छ, जिम्मेवारीविहीन राजनीति छ अहिले।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब। केही बेरको विश्रामपछि पनि म यो कुराकानीको क्रम जारी राख्नेछु। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी आगामी आर्थिक वर्षको बजेट, अहिलेको अर्थतन्त्रको गति, बजेट कार्यान्वयनको चुनौती लगायतका विषयमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थमन्त्री, अर्थविद, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो विश्राममा जान अगाडि अलिकति जुन कार्यक्रमहरू थिए ती अगाडि बढ्न नसकेको विषयमा अर्थमन्त्रीका भनाइहरू डाक्टर साहब उल्लेख गर्दै हुनुहुन्थ्यो। अर्थमन्त्रीले भन्नुभएको अब चालु जुन आर्थिक वर्ष छ त्यो नीति नियमहरू निर्माणको वर्ष भयो, आगामी आर्थिक वर्ष कार्यान्वयनको वर्ष हुनेछ भनेर उहाँले भन्नुभएको छ।
अब
यस्तो देखिन्छ डाक्टर साहब?
उहाँले यो यथार्थतालाई जस्टिफाई गर्ने, एक वर्षको जुन असफलता छ त्यो जस्टिफाई गर्नको लागि त केही न केही त भन्नै पर्यो।
हजुर
त्यो भनेको उहाँलाई दोष पनि दिन्न अघि।
हजुर
एक वर्ष अगाडि के के भन्नुभएको थियो उहाँहरूको बजेटहरू थाहा हुन्छ नि त। एक वर्ष अगाडि रोजगारी बढाउँछु भन्नुभएको थियो उहाँले, फराकिलो आर्थिक विकास धारालाई चाहिँ कृषि, जलस्रोत, पर्यटन सबमा चाहिँ हामी एचिभ गर्छौँ भन्नुभएको थियो, आधारभूत इन्फ्रास्ट्रक्चरको सारा विकास गर्छौँ भनेर भन्नुभएको थियो, नागरिकलाई सेवा प्रदान गरेर सुशासन हामी दिन्छौँ भन्नुभएको थियो। यी कुराहरूमा के के प्रगति भयो त?
हजुर, यहाँहरूले पनि अबको बजेटबारे सुझाव दिनु भएन डाक्टर साहब?
सुझावमा हेर्नुहोस्, बजेटमा के भने बजेटको उद्देश्य के हुने भन्ने कुरामा सुझाव दिनै पर्दैन, किनभने यो उद्देश्य भनेको पोहोरको होइन, पोहोरको जे उद्देश्य छ रोजगारी बढाउने भन्ने कुरामा के सुझाव दिने?
प्रश्न हिसाब प्रश्न,
अब पोहोरको उद्देश्य त्यही हो, कृषिको विकास गर्ने भन्नेमा के सुझाव दिने?
कृषिको विकास गर्ने भन्ने के सुझाव? उद्योग लगानीमा वृद्धि।
उद्योगको होइन, आयात निर्यात के सुझाव दिने?
हजुर हजुर हजुर
पोहोर जे उद्देश्य राखे त्यसमा केही परिवर्तन गर्नुपर्ने कुरो छैन। तर एक वर्षमा निर्यात किन यसरी खस्केर गएको छ, आयात किन यसरी बढेर गएको छ? यही तरिकाले जाने हो भने के नेपालको चाहिँ तपाईँको चाहिँ यो ग्रोथ रेट उहाँले दह्रो दिगो विकास भने दिगो विकास सम्भव छ? दिगो विकास होइन कि भोलि गएर तपाईँको चाहिँ यहाँ तपाईँको विदेशी मुद्राको सङ्कट पर्दैन भन्ने के ग्यारेन्टी?
यो गतिले त भएन।
त्यो दिशामा जान लागेको छ अहिले। अघि सञ्चितमा घट्दै जान सक्छ, दबाब हो।
विदेशी मुद्रा सञ्चित घट्दै गएको, चालु खातामा दबाब र भुक्तानी सन्तुलनमा पनि ह्रास।
यो तपाईँले जुन कुराहरू भन्नुभयो नि, यी कुराहरूलाई यसको मतलब यो तुरुन्त जादुको छडी गरेर एड्रेस हुन्छ भन्ने पनि होइन, तर त्यो दिशामा हामी अगाडि बढेको छौँ भन्ने त्यो सिरियसनेस, त्यो गम्भीरतालाई
हजुर, यो हजुर,
बुझेर निर्यात वृद्धि गर्नको लागि चाहिँ उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय एउटा कोअर्डिनेटेड रूपमा काम गरेर त्यो एउटा नेसनल च्यालेन्ज हो है भन्ने किसिमबाट गएको देखिरहेको छैन म त।
व्यापार घाटाको कुरा डाक्टर साहब, अब यो धेरै चिन्ताको विषय भनेर यहाँहरूले पनि भनिराख्नु भएको छ, सबैबाट भनिराखेको छ। तर जुन बजेट घाटाको विषय छ, हाम्रो रकम बाहिर गइराखेको छ, अब 9 महिनामा 10 खर्ब जति व्यापार घाटा भयो, त्यसमा झन्डै झन्डै 40-41% चाहिँ नि यो विकाससँग सम्बन्धित सामानहरू, विकास निर्माणसँग सम्बन्धित सामानहरू, मेसिनरी आयात भइराखेको छ भन्ने जुन रिपोर्ट छ, त्यसबाट हाम्रो जस्तो अर्थतन्त्रको लागि व्यापार घाटा चिन्ताको विषय हुँदाहुँदै पनि अब पुँजी निर्माण हुने, लगानी हुने, उत्पादन हुने सम्भावना देखिन्छ डाक्टर साहब, जुन अहिलेको तथ्याङ्क हेर्दा?
होइन, तपाईँको अब त्यो मेसिनरीहरू आएको छ, इम्पोर्ट्स भएको छ, जस्तो इम्पोर्ट्स भएको छ, र मेटेरियल्सहरू इम्पोर्ट भएको देखियो नि त।
हजुर,
देखिँदाखेरि पहिले मलाई के लाग्छ भनेदेखि चाहिँ यहाँको व्यापारीहरूले अब स्थिर सरकार आयो, अस्थिर सरकार आइसकेपछि एउटा चाहिँ गति लिन्छ भनेर इम्पोर्ट्सहरू बढ्यो। तपाईँको मेसिनरीको इम्पोर्ट्स पनि बढ्यो होला, र मेटेरियलको इम्पोर्ट्स पनि बढ्यो होला।
हो, र मेटेरियल्सको पनि बढ।
तर बढिसकेपछि तर जब सरकारले खर्चै गर्न सक्दैन, खर्चै गर्न नसक्ने माग पनि त आएन नि त्यो त।
हजुर, भएन।
मलाई जहाँसम्म लाग्छ इन्भेन्टरीमा तपाईँको त्यो के भने गोदाम घरमा थन्किएर बस्या होला, त्यसले गर्दाखेरि के भने त्यो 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 साइकल, क्यास साइकल पनि ब्याङ्कहरूमा पर्ने तरलताको सङ्कट, क्यास साइकल पनि त्यही हो।
हजुर, भएन। हजुर
त्यो विषयमा उहाँहरूले हेर्नु पऱ्यो कि तपाईँको त्यो विषयमा उहाँहरूले अध्ययन गर्नु पऱ्यो, हेर्नु पऱ्यो, विशेषज्ञहरू होला नि, हेर्नु पऱ्यो नि त यी कुराहरू।
हजुर। अहिले डाक्टर साहब, एउटा खास गरी अर्थतन्त्रको, देशको अर्थतन्त्रलाई भन्न त अब प्रतिक्रिया आइराखेका छन् सरकारका तर्फबाट, अर्थमन्त्रीले नै भनिराख्नु भएको छ, अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने गरी त्यस किसिमको विकास कार्यक्रमहरूलाई अगाडि बढाउने बजेट आउँछ भनेर उहाँहरूको भनाइ छ। र कहिलेकाहीँ उहाँ भन्नुहुन्छ, खास गरी अर्थमन्त्री, राजनीतिक कार्यक्रमलाई सम्बोधन गर्ने पपुलिस्ट बजेट आउँछ पनि भन्नुहुन्छ।
अब यहाँ चाहिँ मैले उहाँहरूको म अर्थमन्त्री मात्रै भन्दिनँ, उहाँहरू सबैको ठेगान केही पनि छैन।
यो हजुर
अब प्रधानमन्त्री बजेट आउने अगाडि नै यो कुरा बढ्छ भनेर भनिदिनुहुन्छ होइन, अन्त बजेट किन ल्याउनु पऱ्यो प्रधान, पहिले नै भनिदिए भइहाल्यो। अब उहाँले भन्नुभयो नि त यो पनि भत्ता पनि बढ्छ, यो पनि बढ्छ, यो पनि बढ्छ होइन, एनाउन्सै गर्नु परेन, एनाउन्सै गर्नु परेन।
हजुर, भत्ता अब तलब पनि हजुर
एकातिर अर्कोतिर चाहिँ यो एउटा मन्त्री भन्नुहुन्छ यो चाहिँ तपाईँको चाहिँ के यो जमिन भने सबै सरकारको हो भनेर पनि भनेर सुनिएको छ।
भन्नुहुन्छ।
भन्दा कन्ट्राडिक्टरी कुराहरू नि एउटा कुनै ठोस एउटा टिम भएर नि, प्रधानमन्त्री लगायत क्याबिनेटको एउटा साँच्चीकै टिम भएर यो हाम्रो इमिडिएट फोकस यो हो, ल निर्यातलाई यसरी बढाउने, आयातलाई प्रतिस्थापन यसरी गर्ने, एउटा टिम भएर त्यो जानै सकेको छैन के तपाईँको, जानै सकेको छैन।
अब अहिले डाक्टर साहब, खास गरी अर्थतन्त्रलाई गति दिने जुन सरकारले भनिराखेको छ, समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक रूपमा अगाडि आउने, यसलाई अगाडि बढाउने खालको बजेट आउने देखिन्छ कि?
म बजेटमा, तपाईँहरू बजेट भन्नुहुन्छ, म बजेट भनेर भन्दा पनि जे बजेट त्यसलाई कार्यान्वयन गर्नुहोस् न, त्यो पो त क्राइसिस हो।
हजुर, कार्यान्वयन पछि।
अहिले नेपालको क्राइसिस बजेटमा प्राथमिकताको क्राइसिस होइन, नेपालको क्राइसिस पैसाको क्राइसिस पनि होइन।
हजुर
जे रकम छ त्यसलाई कमसेकम उपभोगलाई कम गरेर लैजानुहोस्, सरकारले पनि ठस्सा कम गरेर लैजानुहोस्, उपभोगलाई कम, सिम्बोलिक पनि चाहिन्छ कि तपाईँको, कतिपय कुरा त सिम्बोलिक पनि चाहिन्छ होइन।
हजुर, कति कति कुरा हजुर
तपाईँको चाहिँ यो उसले युरोपको एउटा प्रधानमन्त्रीले चाहिँ साइकलमा चढाइ हिँड्नु भएको छ, त्यो सिम्बोलिक पनि हो, सिम्बोलिक पनि चाहिन्छ तपाईँको।
हजुर
एकातिर नचाहिने खर्चलाई कम गरेर लैजानुहोस्, अर्कोतिर जे खर्च तपाईँले गर्छु भन्नुभएको छ पुँजीगत कुराहरूमा त्यो टाइममा खर्च गरिदिनुहोस्। त्यति मात्रै भयो भने पनि समयमा बाटो बन्यो, समयमा बाटो बन्यो भनेदेखि त जनताले त त्यो बाटोको फाइदा लिन त आफै खेती गरिहाल्छ नि, आफै उत्पादन त बढाइहाल्ला नि। तर तपाईँ एउटा उदाहरण दिन्छु म, तपाईँ यो त्यो नौ विषयदेखि काठमाडौँसम्मको, त्यो थानकोटदेखि काठमाडौँसम्मको लाइफ लाइन हो त्यो नेपालको इकोनोमीको, बुझ्नु भएन?
हजुर
लाइफलाइन हो। त्यो लाइफलाइनको बाटो बनाउन तपाईँ 4 वर्षमा सक्नुहुन्न र सधैँ धुलोमा राख्नुहुन्छ त्यसलाई। तपाईँको प्राथमिकता के साँच्चीकै त्यो डेभलपमेन्टपट्टि छ त? त्यो त नेपालको लाइफलाइन हो त्यो।
हो,
तपाईँको टुरिज्मको तपाईँ भन्नुहुन्छ, टुरिज्मको म विकास गर्छु भनेर भन्नुहुन्छ, तर टुरिज्मको एउटा सबभन्दा ठुलो काठमाडौँको केन्द्र कुन हो? बौद्ध होइन?
बौद्ध अब हजुर, अब हनुमान ढोका अब हाम्रो त
होइन, बौद्ध होइन त? हजारौँ टुरिस्ट जान्छन् होइन, हजारौँ टुरिस्ट जान्छन्। मेडिटेसन सेन्टर छ, एउटा नेपाललाई चिनाउने विश्वको हेरिटेजको ठाउँ हो त्यो।
हजुर
त्यो ठाउँमा जाने सडक 4 वर्षसम्म पिच गर्नु न तपाईँ, अनि तपाईँ टुरिज्मको लागि चाहिँ म चाहिँ गम्भीर छु भनेर तपाईँले भनेर कसरी पत्याउने होइन?
हजुर। अब यो
4 वर्षपछि जनताले तपाईँको चाहिँ धुलो भयो भनेर जनताले चाहिँ आवाज उठाएर जनताले चाहिँ जुलुस निकालेपछि मात्रै पिच हुने, र पिच भएको पनि फेरि मैले सुने त उभिन लाग्छ अरे।
यो किन यस्तो भइरहेको छ डाक्टर साहब? यसमा जस्तो कर्मचारी तन्त्रलाई दक्ष पारदर्शी बनाउने भन्ने कुरो पनि छ।
किनभने गभर्मेन्ट
अब यो सरकारका संयन्त्रहरूको प्रभावकारिता
होइन, सरकारको संयन्त्र गभर्मेन्ट रेस्पोन्सिबल छैन। गभर्मेन्ट जनताप्रति, यो सरकार गभर्मेन्ट जनताप्रति व्यवहारमा भन्यो भने रेस्पोन्सिबल छैन। र यसको उद्देश्य के भन्दा, यसको उद्देश्य के देखिएको छ भने आफ्नो हैकम कायम गर्न र तपाईँको भ्रष्टाचारलाई जुन किसिमबाट एउटा जीवन पद्धति भएर गएको छ अहिले, त्यो स्वीकार्न कोही तयार हुँदैन, तर व्यवहारले देखाउँछ नि। मैले तपाईँलाई भने वाइट बडी काण्डमा भने, मैले तपाईँलाई भने चाहिँ तपाईँको त्यो के अरे त्यो भन्नुहोस् न, त्यो ओइल निगमको जग्गा खरिद काण्डहरू छन्, जग्गा खरिद काण्ड छ, 33 किलो सुनको काण्ड पिपलको मनमा छ नि। यो ठुल्ठुलो लेभलको करप्सनले गर्दाखेरि के भएको छ भनेदेखि चाहिँ यो करप्सनले गर्दाखेरि त्यो जनतालाई डेलिभरी दिने जुन अनुशासन चाहिन्छ त्यो अनुशासन गभर्मेन्टले कोही मेन्टेन गर्न सकेकै छैन।
यस्ता हजुर।
न मन्त्रीहरूमा मेन्टेन भएको छ, न तपाईँको मन्त्रीमा मेन्टेन नभएर माथि मेन्टेन नभए देखेपछि अनि तल प्रशासनमा मेन्टेन हुने कुरो भएन। र काम गरे पनि तपाईँ यदि प्रियपात्र हुनुहुन्छ भने ठिकै छ, काम नगरे पनि होइन, काम नगरे पनि प्रियपात्र हुनुहुन्छ भने ठिकै छ, काम गरे पनि तपाईँ कसैको प्रियपात्र हुनु भएन भनेदेखि तपाईँलाई 2 महिनामा सचिवबाट निकालिनुहुन्छ।
अब अहिले अब भ्रष्टाचार हाम्रो जस्तो देशमा अब अन्य देशमा पनि छ होइन डाक्टर साहब, तर कारबाही भएन।
होइन, मैले इन्सिस्ट गरेँ के भनेदेखि चाहिँ मैले इन्सिस्ट गरेँ के भने तपाईँले एउटा डिफाइनिङ कन्स्ट्रेन्ट भनेर भन्छ नि, एउटा प्रमुख अवरोध अहिलेको भनेको नेपालकोमा साधनको कमी पनि होइन, तपाईँको चाहिँ प्राथमिकताको चाहिँ कन्फ्युजन पनि होइन, प्रमुख अवरोध भनेको नेपालमा भ्रष्टाचार गर्ने कुरालाई आँखा चिम्लिने प्रवृत्ति र त्यसले ल्याउने विकृति, अर्थात् काम नगरे पनि यहाँ चाहिँ माथि जान पाइन्छ भन्ने जुन विकृति प्रशासनमा आएको छ त्यो विकृति, यो विकृति अहिलेको मुख्य मुख्य कन्स्ट्रेन्ट भनेको त्यही हो।
हजुर हजुर हजुर
साधन स्रोत पैसाको कमी होइन। यो विकृतिले गर्दाखेरि नेपाली अर्थतन्त्र लथालिङ्ग भएको छ र मान्छेमा निराशा बढेर गएको छ। र मैले पहिले एकताली भनेको थिएँ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जसले सक्ला उसले खाला भनेको लथालिङ्ग देशको भताभुङ्ग चाला, सत्तामा रहेको पार्टी त्यसैले खाला भन्ने स्थिति आएको
हजुर हजुर। अब यसमा अब खर्च भएन, काम भएन भने त जति रकम राखे पनि त्यसको केही त्यही।
हो। त्यही हो, त्यही हो, त्यही हो। मैले अहिले मेरो अहिले तपाईँको हाम्रो अर्थमन्त्री प्रधानमन्त्री, यसमा अर्थमन्त्री प्रधानमन्त्रीको एकदम ट्युन मिल्नुपर्छ, हेर्नुहोस्, मूल्य र मान्यता मिल्नुपर्छ।
हजुर
उहाँहरूलाई मेरो सुझावै के छ भनेर भन्दा यो प्रब्लमलाई एड्रेस गर्नुहोस् तपाईँहरू, यसमा राजनीति नगर्नुहोस्, घुस खाने कुरामा राजनीति नगर्नुहोस्,
हजुर हजुर।
होइन, व्यभिचारमा भ्रष्टाचारलाई चाहिँ राजनीतिको अङ्ग भन्ने नसम्झनुहोस्, होइन, एउटा प्रोजेक्सन गर्नुहोस्, मूल्य मान्यता चरित्र प्रोजेक्सन गर्नुहोस्। त्यो नै अहिले सबभन्दा देशलाई चाहिएको छ। जहाँसम्म बजेटको कुरा छ उहाँले राख्नुहुन्छ। अब तपाईँको चाहिँ यो सडकमा यति करोड राखेको छु, कृषिमा यति करोड राखेको छु, अब राख्नुहुन्छ त काम हुँदैन।
यसमा सुधार हुने स्थिति देखिँदैन डाक्टर साहब, जस्तो आगामी बजेटमा।
मैले जुन कन्स्ट्रेन्ट मैले भनेको छु, जुन अवरोध मैले भनेको छु, त्यो अवरोधलाई एड्रेस नहुने जेलसम्म सुधार हुँदैन।
हजुर
भन्नुहोस् न, प्रधानमन्त्री रोजगारी कार्यक्रम के भयो त? त्यो कति भयो त? कसैलाई थाहा छ? बाहिरबाट आउने मान्छेलाई चाहिँ हामी ऋण दिन्छौँ यति भनेर पोहोर भने होइन,
अहिले पनि अब त्यो कार्यक्रमलाई हजुर हजुर
कति भन्नु त, अब कति ऋण गयो त? सिप भएको मान्छेलाई 7 लाख दिन्छ भनेर भने रोजगारी बढाउन कतिलाई ऋण दिनुभयो तपाईँले? दिन सक्नु भएन, किन दिन सक्नु भएन? What happened?
हजुर।
घोषणा गरेर मात्रै त भएन नि। त्यसैले म घोषणापट्टि चाहिँ त्यति मैले त्यसलाई चाहिँ कुनै महत्त्व दिन छोडेको छु। हेर्नुहोस्, अहिले मैले छानेको चाहिँ के भने तपाईँले भनेको काम तपाईँ गर्न किन सक्नु भएन त्यसको विश्लेषण गर्नुहोस्, होइन? किन सक्नु भएन विश्लेषण गर्दाखेरि तपाईँको नर्म्स भ्यालुज, तपाईँको मूल्य मान्यताको जुन ह्रास आएको छ राजनीतिक क्षेत्रमा, त्यो ह्रासलाई तपाईँ नियन्त्रण गर्न सक्ने कि नसक्ने? त्यो ह्रास नियन्त्रण गर्ने भने अरू कसैले गर्न सक्दैन अहिले। त्यो ह्रास नियन्त्रण गर्ने भनेको जसको जिम्मेवारी छ, त्यो जिम्मेवारी भने प्रधानमन्त्री उसैले हो, उसले गर्न नसक्ने भने कसैले सक्दैन। यसले गर्दा अर्थतन्त्र झन् तर तपाईँको धरापमा पऱ्यो नि।
अब जस्तो अब खर्च नगर्ने हो भने त अब रकम बढी हुनसक्छ, होइन भने डाक्टर साहब, साधन र स्रोतको स्थिति जस्तो डाक्टर साहबले भन्नुभयो साधारण खर्च बढिराखेको छ। अब अहिले पनि केही भत्ता लगायतका तलब वृद्धिको कुरा यद्यपि प्रत्यक्ष रूपमा आएको छैन, अप्रत्यक्ष रूपमा भए पनि नीति तथा कार्यक्रममा आएको छ र साधारण खर्चमा वृद्धि हुने नै देखिन्छ। यस हिसाबले विकास खर्चमा जस्तो डाक्टर साहब नै अर्थमन्त्री हुनुभयो, अर्थमन्त्री कति अब साँच्चै विकासमा रकम छुट्याउन जुन गर्नै पर्ने खर्च छुट्याएर कति रकम जोह गर्ने, कति खेल्न सक्ने अवस्थामा रहन्छ डाक्टर साहब?
किन हाम्रो साधारण खर्च बढ्दै गएको छ, तपाईँको साधारण खर्च बढ्दै गएको छ, हाम्रो परनिर्भरता बढ्दै गएको देखेको छु मैले।
अर्थ बढ्दै गएको छ। हजुर
अब त्यहाँबाट आउने पैसा पनि त्यसको सदुपयोग गर्न सक्ने क्षमता चाहिँ घटेर गएको छ हगि।
हजुर,
त्यसैले अब यो कुरामा चाहिँ तपाईँको अर्थमन्त्री एउटाले गरेर मात्रै हुने कुरो होइन यो। मैले भने यो एउटा टिमले गर्ने हो, यो टिम गर्ने हो।
टिमले गर्ने हो,
यो टिमको मुख्य अङ्ग भनेको अर्थमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, यो टिमको चाहिँ एउटा वेभ लेन्थ चाहिँ मिल्नु पऱ्यो कि तपाईँको। त्यो मैले देखिरहेको छैन। अब खुलेआम पार्टीका अहिले भइरहेका भूतपूर्व मन्त्रीहरू जो नेता भनेका छन्, यो नेपालमा अहिले भ्रष्टाचार नभए कुन ठाउँ छ र भनेर भाषण गरेर हिँड्छन्, होइन? छैन, भाषण गरेर जान्छन् नि।
भाषण त गर्छ।
कोही चाहिँ अब वामपन्थी के जति वामपन्थी रहेको छ, वामपन्थीको त्यो चाहिँ सिद्धान्त अध्ययन गरेर हिँडेका चाहिँ बौद्धिक नेताहरू भनेको छन्, यो देशको स्थिति देख्दाखेरि मलाई चाहिँ छाती पिटेर रुनु जस्तो लाग्छ भनेर बोलेर हिँडिरहेछन्, होइन?
हजुर
केही त यिनीहरूको मनमा पनि त केही तपाईँको चित्त नबुझेर त भयो होला भने मतलब यसलाई सुधार्ने प्रवृत्ति चाहिँ कोही पनि देखेको छैन तपाईँको, मैले देखेको छैन।
हजुर,
खालि उल्टो के भने यस्ता कुराहरू बाहिर लिएर आयो भनेर भनेदेखि त्यसलाई रोक्नुपर्छ भनेर प्रेसलाई बन्द गर्ने, प्रेसले पनि तपाईँको चाहिँ आफ्नो जिम्मेवारी आफैले लिनुपर्छ, सेल्फ रेगुलेसन हुनुपर्छ। कसैले कसैलाई आलोचना, कसैले कसैलाई नराम्रो आलोचना गरेर चरित्र हत्या गर्न पाइन्छ, त्यो आफ्नो ठाउँमा छ।
गर्नु भएन। हजुर
तर जुन किसिमबाट प्रेस काउन्सिल भनेर लिएर आएर त्यो आफ्नै मान्छे राखेर भोलि पऱ्यो भने तँलाई चाहिँ सिधाइदिन्छु भन्ने किसिमले 10 वर्षमा झ्यालखाना हाल्न सक्छु भनेर चाहिँ जुन किसिमको प्रावधानहरू ल्याएको छ नि, ल्याउँदाखेरि त के भने स्वतन्त्र प्रेस भन्ने नेपालमा छ, त्यसलाई पनि मजल गर्ने भने न्यायाधीशहरूलाई को मैले सुनेको थिएँ, न्यायाधीशहरूको चाहिँ त्यो प्रधान न्यायाधीश के होला त्यो संसदमा हुँदाखेरि इन्डाइरेक्टली प्रष्ट भने के छ भनेर भन्दाखेरि चाहिँ तिमीले हामीले भने अनुसार गरेनौ भनेदेखि तिमीलाई महाभियोग ल्याउँछु भनेर धम्क्याएको छ। अदालतलाई धम्क्याउने होइन, खेलमा तपाईँको रेफ्री नै क्याप्चर गर्नुहुन्छ तपाईँले, रेफ्री अदालत भने त रेफ्री हो, अब रेफ्री पनि कति जानेको छ अथवा कति इमान छ ऊ आफ्नै ठाउँमा होला, तर रेफ्रीलाई नै तपाईँले क्याप्चर गर्न थाल्नुभयो भनेर भनेदेखि होइन, रेफ्रीलाई क्याप्चर गर्न थाल्नुभयो भनेदेखि अनि त्यो खेल चल्छ, अनि त्यो हेर्ने मान्छे दर्शक जो जनता हो त्यसले त्यो सहेर बस्छ
हजुर हजुर। अब के हुन्छ त डाक्टर साहब, जस्तो अब अहिले केही सरकारले राजस्व उठाउने क्रममा केही वस्तुहरूमा डब्लुटिओको प्रावधान अनुरूप नै पनि भन्सार वृद्धि गर्ने, खास गरी खाद्यान्न, खाने तेल लगायतका वस्तुहरूमा र कृषि उपजहरूमा पनि भन्ने भने पनि यद्यपि बजेटमा आएपछि मात्र यथार्थ थाहा हुने भयो, अहिले अनुमान हो।
होइन। संरक्षण हेर्नुहोस्, मलाई के लाग्छ भने
यसले नेपालीहरूको जनजीवन अलि अलि कष्टकर बनाउँछ कि के?
आफ्नो होइन, आफ्नो उद्योगहरूलाई उद्योगको विकास गर्नको लागि संरक्षण दिनुपर्छ, संरक्षण हुनुपर्छ भन्ने कुराको म त्यो समर्थन गर्छु है।
हजुर
संसारमा कुनै पनि देश अहिले जो फ्री कम्पिटिसन भनेर भन्छन् नि, कुनै समयमा उनीहरूले पनि संरक्षणकै माध्यमद्वारा आफ्ना उद्योगहरूलाई, तर एउटा नीतिगत ठोस र विचार अन्तर्गत हुनु पऱ्यो कि तपाईँको, एडहक भएर भएन।
हजुर, हो हो,
अब अहिले रमाइलो के छ भनेदेखि जस्तो अहिले अमेरिका हेर्नुहोस्, अमेरिका र चिनको युद्धमा, व्यापार युद्धमा अब सबभन्दा बढ्ता तपाईँको फ्री इन्टरप्राइज अथवा चाहिँ स्वतन्त्र व्यापारको वकालत गर्ने को भएको छ?
वकालत गर्ने
अमेरिका होइन, चिन भएको छ अहिले।
चिन। हजुर,
किनभने चिनले उत्पादन गरेका वस्तुहरू अमेरिकाको बजारमा प्रतिस्पर्धी भएर अमेरिकन वस्तुहरूलाई चाहिँ च्यालेन्ज भयो होइन।
हो हो,
त हिजो सबभन्दा बढ्ता 1920औँ शताब्दीको तपाईँको बिचको दशकमा भन्नुहोस्, सेकेन्ड वर्ल्ड वारपछि सबभन्दा बढ्ता फ्री इन्टरप्राइज खुला हुनुपर्छ, खुला ट्रेड भन्ने चाहिँ अमेरिका हो।
भन्ने अमेरिका, अमेरिका। हजुर
अब उसलाई त्यो अहिले फाप्या छैन भने मतलब यो इनिसियल इन्डस्ट्रियल डेभलपमेन्टको स्टेजमा तपाईँले हेरेर तपाईँले इम्प्लोइमेन्टलाई जनरेट गर्ने म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई तपाईँले संरक्षण दिनुपर्छ, हेर्नुहोस्।
हजुर।
त्यो चाहिँ अहिले अब अहिलेका सरकारले के गर्छ हेर्नै छ। र एक्सपोर्ट ओरिएन्टेसन गरेर गर्नको लागि चाहिँ त्यो एउटा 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 अर्थ मन्त्रालय एउटाले मात्रै भनेर एउटा नेसनल प्रोजेक्ट हुनु पऱ्यो कि तपाईँको नेसनल प्रोजेक्ट
हो। अहिले के यी अलिकति खुद्रे कार्यक्रम जस्तो भइरह्यो डाक्टर साहब, एउटा जुन हरेक चिजलाई अलिकति गहन रूपमा हेरेर डाक्टर साहबले भन्नुभएको जस्तो नेसनल प्रोजेक्ट, राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउने कामको जरुरी देखिन्छ अहिले।
छैन छैन छैन, जानुपर्ने त्यसरी हो, जानुपर्ने त्यसरी हो।
त्यो
तर त्यो गर्नको लागि जे गर्नको लागि पनि तपाईँको चाहिँ यो आर्थिक विकास भने तपाईँको स्वतः हुने कुरा पनि त होइन नि।
गहिरो प्रतिबद्धता,
होइन, तपाईँ गहिरो प्रतिबद्धता त त्यसमा अनुशासन चाहियो।
अनुशासन, कार्यान्वयन क्षमता।
कुनै एउटा राम्रो कम्पनी तपाईँ चलाउनुहुन्छ भनेर भनेदेखि आफ्नो मान्छे भाइ भतिजा भन्ने ल्याएर राखौँ, त्यो परेको ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति चाहिँ आम्दानी हुनसक्छ, त्यो ठाउँमा लिएर त्यहाँबाट आम्दानी पनि खाउँ होइन, कमिसन पनि खाउँ, भाइ भतिजाहरू सबैलाई पनि ल्याएर राखौँ, अनि एकदम चाहिँ आधुनिक गराएर चाहिँ यसको प्रगति पनि गरेर देखाउँ भने चल्छ र चल्दैन नि, चल्दैन नि।
हजुर, चल्दैन।
भने फर्म र कन्टेन्ट भनेर जुन वामपन्थीहरू पनि भन्छन्, फर्म भने तपाईँको फर्म चाहिँ तपाईँको आधुनिक हुनसक्छ, तर त्यसको भित्रको चाहिने सफ्टवेयर भन्छ नि, सफ्टवेयर, त्यसभित्रको चाहिने तपाईँको चाहिँ अनुशासन, त्यसभित्रको चाहिने आर्थिक अनुशासन, मूल्य मान्यता, त्यसलाई तपाईँले चाहिँ स्वीकार गर्न सक्नु भएन भने त्यो बाहिर एकदम आधुनिक कर्पोरेसन भयो भने भित्र खोक्रो भएर जान्छ।
हजुर, हो।
नेपालको मलाई के लाग्छ भने अहिले अर्थतन्त्र त्यतापट्टि जान लाग्छ कि जस्तो लागेको छ मलाई। भने मतलब सुकुल गुन्डा जस्तो देखिने कि सुकुल गुन्डा चाहिँ, सुकुल गुन्डाको त मलाई थाहा, इतिहास थाहा होला।
अर्थतन्त्र कति खतरामा छ डाक्टर साहब अहिले? हजुर,
सुकुल गुन्डा भन्छ नि हामी के अरे, बाहिर हेर्दाखेरि चाहिँ डेन्टिङ पेन्टिङ गरेर होइन, कोट सोट लाएर टक्क भएर हिँड्यो, घरमा गयो भने सुत्न गयो भने सुकुल पनि छैन।
देख्ने अर्कै, भित्र देखिने। हजुर, सुकुलमा।
नेपालमा अहिले नेपालको अर्थतन्त्र त्यतातिर जान लागिरहेको छ कि भने मतलब हामी खालि खालि मान्छेलाई एक्सपोर्ट, मान्छेको श्रम एक्सपोर्ट गरेर त्यसबाट आएको चिजबाट अनि इम्पोर्ट गरेर यहाँका सपिङ मलहरू चलेर
हजुर, त्यो भएन।
त्यो सुकुल गुन्डा
एउटा अर्थतन्त्र कति खतरामा देखिन्छ डाक्टर साहब अहिले?
खतरामा भनेको मतलब अब अहिले
अब जस्तो अब पुँजी पनि निर्माण नहुने, व्यापार घाटा बढेर जाने,
बढेर जाने मुख्य कुरो सरकारले जनतालाई र सरकारले आफूले पनि प्रशासन चलाउन सकेन, विकास खर्च भनेअनुसार गर्न नसक्ने, आफू पनि आफ्नो काममा पनि असफल, र वातावरण बनाउने काम भनेको प्राइभेट सेक्टरलाई लगानी गर्नको लागि प्रोत्साहन गर्ने वातावरण बनाउने काममा पनि सरकार असफल भनेर भन्दाखेरि पुँजी निर्माणमा मान्छे लाग्नको लागि मान्छेलाई प्रोत्साहन भएन।
अनिखेर विकास खर्च पनि हुन नसक्ने। हजुर हजुर हजुर
अघि अहिलेको स्थिति त्यो छ। त्यसकारण सरकारले पहिले सुधार्नु पर्यो के भनेदेखि आफूबाट सुधार्नु पर्यो। तपाईँले अरूलाई यसो गर्नुहोस् भनेर लेक्चर दिने अगाडि सबभन्दा पहिले आफूबाट सुधार्नुहोस् भनेको मतलब नेपाल सरकारले सबभन्दा पहिले यो प्रशासनमा ल तिमीहरूलाई हामीले यति बजेट दिएछौँ भने, यो काम दिएको छौँ भनेदेखि चाहिँ त्यो गरेन भने तिमीहरू जिम्मेवार हुन्छौ, तिमीहरूको टिओआर यो, सचिवको यो, डाइरेक्टर जेनरलको यो, प्रोजेक्ट इन्चार्जको यो, त्यो गर्नको लागि त्यो सिस्टम बनाउनु पर्यो। एउटा एकपटक म तपाईँको एउटा एक्सपेरिमेन्ट भन्छु म तपाईँलाई। यो सिस्टम एकपटक हामीले सुरु गर्न कोसिस गरेको थियौँ। 2040 सालमा म अर्थमन्त्री भएको बेलामा, त्यो बेलामा पनि तपाईँको चाहिँ हचुवै थियो त्यो बेला। अनि हामीले के भन्यौँ भने होइन, यो योजना जसले भन्यो उसले राख्ने काम चाहिँ नगरौँ।
हजुर
यो योजना गर्दाखेरि त्यो योजनाको हरेक मन्त्रालयमा प्लानिङ सेल्स भन्ने राखेर प्रोग्राम बजेटिङ गर्ने, यो योजनाको लागि त तपाईँको चाहिँ 50 करोडको योजना भयो, त्यसको पहिले डिपिआर बनाउनुहोस्, यो वर्ष पहिलो क्वार्टरमा कति, दोस्रो क्वार्टरमा कति, तेस्रो क्वार्टरमा कति, चौथो क्वार्टरमा कति, फाइनेन्सियल तपाईँको टार्गेट कति पैसा निकासा हुने, भौतिक तपाईँ कति हुने, त्यो सबै टार्गेट गरेर त्यस्ता योजनाहरूलाई सबैले नसके पनि मेजर चाहिँ त्यस्ता कुराहरूको योजनाहरूलाई चाहिँ समावेश गरेर बजेट बनाउँ।
हजुर
त्यसो भयो भनेदेखि चाहिँ अनि अनुगमन गर्नु पनि सहिलो भयो नि। यो 4 महिनामा तिमीले यति काम गर्नु पर्थ्यो, किन गर्न सकेनौ, उसको कारणहरू होला, मनासिब माफको कारण भयो भने क्षमा गर्नु होला, होइन भनेदेखि चाहिँ अनि उसलाई त तिमी किन यहाँ बस्ने भनेर भन्ने ठाउँ भयो नि त।
हजुर
यो खालको तपाईँको एउटा प्रतिबद्धता र अनुशासन तपाईँले नल्याउने हो भने आर्थिक विकास हुँदैन, नेपाल सरकार सुध्रिँदैन।
हजुर, जस्तो
नेपाल सरकार आफू सुध्रिने कि नसुध्रिने कुरो त यो हो।
सुध्रिनु पर्यो। हजुर
मैले अहिले देखेको चाहिँ के भने अहिलेको प्रधानमन्त्री लगायत सबै हेर्दाखेरि चाहिँ उहाँहरू सुध्रिने पक्षमा हुनुहुन्न, ठुल्ठुला कुरा चाहिँ गरिदिने, खालि एउटा कुरो मात्रै बाँकी छ, मैले बारम्बार भन्ने गरेको छु, नेपालले अब 10 वर्षभित्रमा रकेट छोडेर चन्द्रमामा जान्छ भन्ने मात्रै बाँकी छ, अब अरू सब भइसक्यो।
जस्तो अब बजेट मार्फत हुन त अब नीति नियम त बनिरहेका छन्, संसदबाट धेरै नीति नियमहरू यसपालि बने, उद्योग लगानीको सन्दर्भमा निजी क्षेत्रको सुझावलाई पनि समेटेर नीति नियमहरू बन्ने क्रममा रहेका छन्। अब अरू कार्यक्रम पनि जरुरी छँदैछ। बजेट मार्फत डाक्टर साहबले भन्नुभएको जस्तो भ्रष्टाचार नियन्त्रण, सुशासन, कार्यक्षमताको अभिवृद्धि, पारदर्शिता, यो सम्बोधन गर्न सक्ने अवस्था, मौका छ डाक्टर साहब?
अब यो बजेटले यो कुरा भन्नु पनि पर्छ, भन्नु होला उहाँले अर्थमन्त्रीले, तर अर्थमन्त्री एउटाले त्यो सबै गर्ने यो कुरा गर्ने त होइन, अर्थमन्त्रीले मात्रै गर्न सक्ने कुरा होइन।
उहाँले मात्रै गर्न त होइन। हजुर
त्यसैले मैले भने टिम र नेतृत्व लिएको, सरकारको नेतृत्व जसले लिएको छ त्यसको जिम्मेवारी हो यो।
हजुर
त्यो जिम्मेवारीलाई महसुस गरेको मैले देखिरहेको छैन। अहिलेको स्थितिमा कार्यान्वयन तपाईँको चाहिँ इम्प्रुभ भएर जाने पनि मैले देखिरहेको छैन। त्यसैले यदि यही शैली र कायम रह्यो भने मान्छेमा निराशा र आक्रोश बढेर जान्छ। त्यसले कुन रूपमा बाहिर तपाईँको चाहिँ प्रस्फुटन हुने हो त्यही चिन्ताको विषय छ।
हजुर। एउटा अब हामीसँग 2-3 मिनट बाँकी छ डाक्टर साहब। जस्तो बजेट को अब अघि हामी उल्लेख गऱ्यौँ, खर्च भएन भने जति रकम राखे पनि त्यसको खासै महत्त्व रहँदैन भनेर डाक्टर साहबले भन्नुभयो, तर रकमको जुहो पनि बजेटमा गर्नु जरुरी छ अब कामहरू गर्नलाई।
गर्नुपर्छ त्यो त
अब बजेटको आकार अब गत वर्ष अलिकता घटाइयो, 13 खर्ब 15 अर्ब जतिको बजेट थियो, त्यसमा पछि फेरि घटाइयो। यसपटक 16 खर्ब जतिको बजेट आउने अनुमान गरेको छ। यो कस्तो हो डाक्टर साहब? यसले हाम्रा आवश्यकताहरू कति परिपूर्ति गर्ला काम भयो भने?
होइन, 16 खरब किन 20 खरब भनिदिनुहोस् न, के आपत्ति भयो र होइन?
हजुर
तपाईँले भन्नलाई केही छैन। मेरो सुझाव चाहिँ के हुन्थ्यो भने उहाँहरूले अहिले सङ्ख्या यो बजेटको साइज बढाउनेमा बढ्ता ध्यान दिने सट्टा पनि यो हामीले राखेका कुराहरूलाई, हामीले भनेका कुराहरूलाई हामी कार्यान्वयन गर्न किन असफल भयौँ र त्यसको लागि हामीले यो तरिकाले चाहिँ हामीले यसलाई सुनिश्चितता गराउँछौँ भनेर जनतालाई आश्वस्त गराउन सक्नुभयो भने तपाईँले के भने त्यो राम्रो हुन्छ।
हजुर
हेर्नुहोस्, ठुलो घर बनाउँछु भनेर तपाईँ हिँड्ने, ठुलो घर पनि बनाउनु नसक्ने, बरु सानै घर बनाउनु लाग्नुहोस्, तर भनेको कुरा चाहिँ सानो घर बनाइदिनु भयो भने घर त बन्यो नि तपाईँको।
हजुर।
त्यो लजिकमा चाहिँ जानुपर्छ।
अहिले भन्न त डाक्टर साहब, अब यी बिना योजनाका राजनीतिक पहुँचको भरमा राखिएका योजनाहरू अब बजेटमा समावेश गरिँदैन भनेर भनिएको छ। र अब यस हिसाबले बजेट कार्यान्वयन अलिकति बढी होला कि अब कस्तो बजेटको अहिले डाक्टर साहबले भने जस्तो कार्यान्वयनको पछि एउटा भयो, कार्यक्रम पनि हुनु पर्यो, कस्तो बजेटको अहिलेको आवश्यकता हो देशका लागि डाक्टर साहब?
अहिलेको बजेट त तपाईँले जे जति छुट्याउनुहुन्छ, मैले भने प्राथमिकतामा कुनै साह्रै ठुलो माथापच्ची चाहिँ गर्नुपर्ने कुरा छैन।
हजुर
जे छुट्याउनुहुन्छ, जे छुट्याएकोलाई त्यसलाई कसरी म कार्यान्वयन गर्ने भन्ने बारेमा तपाईँले चाहिँ त्यो संरचना र त्यो दृढता तपाईँले देखाउनुहोस्।
हजुर।
क्याबिनेटले देखाओस्, त्यो एउटा मन्त्रीले भनिदिनु भयो, क्याबिनेटले देखाएर त्यसलाई फलो गर्ने क्षमता राख्यो भने बजेटको साइजभन्दा पनि अहिले तपाईँको त्यो कार्यान्वयनको क्षमता चाहिँ that is the crucial thing.
कार्यान्वयनको स्थिति, Budget यथावत पहिला जस्तो थियो, अहिले जे चलिरहेछ त्यही स्थितिमा आउन सक्ने स्थिति देखिन्छ कि यसपालि अलिकता अब सङ्घीयता कार्यान्वयनको क्रममा पनि छ?
मैले अहिलेसम्म एक वर्षसम्मको यो सरकारको गतिविधि हेर्दाखेरि, भुइँफुट्टा वर्गलाई मात्रै धनी बनाउने यसको संस्कार हेर्दाखेरि र खालि गफै मात्रै गर्ने जुन एउटा संस्कृति आएको देख्दाखेरि र आर्थिक विकासलाई चाहिने अनुशासन, आर्थिक अनुशासन आफूलाई अनुशासित गर्न नसक्ने प्रवृत्ति देख्दाखेरि चाहिँ मैले आउँदो वर्षमा जतिसुकै बजेट राख्नुहोस्, मैले तात्विक भिन्नता हुने देखेको छैन।
हजुर।
तर अरू कुरा भिन्नता नभए पनि जनताको आक्रोशमा चाहिँ ठुलो भिन्नता आउँछ।
अहिले जस्तो अब 2/3 बलियो सरकार हेर्नुहोस्, यो सरकार पनि देशको भन्न त अब समृद्ध नेपाल सुखी नेपाली भनिराखेको छ, यसलाई अर्थतन्त्रलाई गति दिन सकेन भने
अब एउटा होइन, ठिक हो, तपाईँले बलियो सरकार हो, वास्तवमा प्रधानमन्त्रीलाई कुन मन्त्रीलाई राजीनामा गरेर म सरकार ढल्छ भन्ने पनि उहाँलाई चिन्ता छैन, संसदमा मलाई अविश्वासकै प्रस्ताव ल्याउँछन् भन्ने चिन्ता छैन।
छैन छैन।
बलियो सरकार त बलियो सरकार हो नि त। तर हेर्नुहोस्, यो बलियो सरकार एउटा त्यो सिन्डिकेट भन्ने सम्मलाई तोड्न सकेका छैन, छ त?
कार्यान्वयन पछि
कार्यान्वयन पक्ष सिन्डिकेट भन्ने ठुलो त गर्न खोज्यो भने त मान्छेले समर्थन त गर्दा रहेछ नि त। सिन्डिकेट तोड्ने भन्ने कुरा आउँदाखेरि र यो तपाईँको यो मोनोपोलीलाई तोड्नु पऱ्यो भन्दाखेरि मान्छेले धेरै समर्थन गरेको छ।
समर्थन गरे। हजुर हजुर।
एक वर्षमा के भयो त? एक वर्षमा के भयो त अहिले? खालि किनभने त्यो भेस्टेड इन्ट्रेस्ट ग्रुपले यति प्रभाव पार्यो कि त्यसले चल्नै सकेन।
यो चल्न नसक्नुपर्ने कारण छैन, किनभने यो त बलियो भन्छ नि त आफूलाई। के बलियो त यो?
बलियो बलियो सर। हजुर,
यो त बलियो भएन, निर्धो भयो यो त। र वास्तवमा भन्नुहुन्छ भनेदेखि यो वास्तवमा व्यवहारमा चाहिँ सरकार चाहिँ साह्रै कमजोर देखिएको छ।
अब के होला त डाक्टर साहब? कसरी देशको अर्थतन्त्रले गति लिएला कि अझ अर्थतन्त्र अलिक खराब होला कि यही स्थिति होला कि कस्तो देखिन्छ?
अब हामी हेर्नुहोस्, हामी हेरौँ होइन, हामी हेरौँ के भने हामी हेरौँ, हामी देशमा बस्ने यो देशको राम्रो भएर जनतालाई उन्नति होस् भन्ने हामी सबैले गति ल्याओस् है भनेर हामी चाहनुपर्छ।
गर्नै पर्यो। हजुर,
तर यथार्थता जे छ त्यसलाई भन्न पनि छोड्नु हुँदैन, किनभने करेक्सन गराउनुको लागि पनि तपाईँले सबैले ठिक ठिक भनेर भयो भने त हुँदैन नि त।
हो, भएन भएन,
त्यो काम चाहिँ अरू राजनीतिक दलहरूले गर्नुपर्छ। भ्रष्टाचार भएको बेलामा आवाज उठाउनु पर्यो, पर्यो भने संसद रोक्नु पर्यो, पर्यो भने सडकमा उत्रिनु पर्यो र सरकारलाई लाइनमा लिएर आउनु पर्यो। अहिले यो चाहिँ बेलगामको घोडा जस्तो, अर्थात् यो तपाईँको चाहिँ पेटी भत्किया बेला जहाँ पनि हिँड्न पाइन्छ नि, त्यस्तै खालको चाहिँ बेलगाम हुन थालेछ अहिले। त्यो बेलगामपनालाई रोक्नु पर्यो।
त्यो हुनु भएन।
त्यसैले प्रब्लम आर्थिकको साथसाथै problem it's a political problem, राजनीतिक प्रब्लम हो, राजनीतिक संस्कार, राजनीतिक प्रवृत्ति, राजनीतिक चरित्रको प्रब्लम हो। त्यो प्रब्लमलाई चाहिँ समाधान गर्नको लागि यो अर्थमन्त्रीले बोलेको बजेटले मात्रै त्यसलाई एड्रेस गर्छ।
बजेट अम्बल। हजुर, हस् हस् डाक्टर साहब, हामी आशा गरौँ राजनीतिक समस्यालाई राजनीतिक तवरबाटै सम्बोधन होस्, अर्थतन्त्रले गति लियोस्, कार्यक्रमहरू सुचारू रूपमा अगाडि बढुन्, नेपाल र नेपालीको भविष्य सुखद रहोस्, राम्रो रहोस्, हामी त्यही आशा गरौँ।
राम्रो होस्।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आज हामीले कुराकानी गऱ्यौँ पूर्व अर्थमन्त्री, अर्थविद, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग आगामी बजेट, अर्थतन्त्रको गति, अर्थतन्त्रका चुनौतीहरू, सरकारको भूमिका लगायतका बारेमा। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।